अहिले त पानी नि आएन वर्षैभरि, यो गाउँको गति यस्तो छ, यही पनि चरा मुसाले भ्याउन थाले, के गर्ने यिनी यस्तै रहेछ। अब मकै छरौँला भनेको खै यो गाउँ यस्तो छ, अब मकैलाई नि पानी नआएपछि के गर्ने? ए यस्तै रहेछ खै। अब खेती गरेर पनि पेटभरि खान नपाइने भयो बुढा, के गरेर खाने हो खै? बुढेसकालमा दुःख पाइने हो, साह्रै दुःख पाइने भयो बुढा।
के गर्ने त अब, गर्दा गर्दा थाकियो, समयले नि पर्खिँदैन, समय नै गइसक्यो, के गरौँ त अब? के गर्ने त बुढी, बगेको खोला फर्किँदैन, समयले पर्खिँदैन, पानी पनि पर्दैन, गरौँ के गरौँ त मैले? के यसो गाउँ पनि ओह्राएर उ भइसक्यो, यसो बारीमा मकै छरौँ भनेको पानी नै पर्दैन, के गर्ने त अब? माटो पनि सुकेर गइसक्यो, पानी पनि पर्दैन, अब के गरे खानु त बुढी?
खै के गरेर खाने, के गरेर? छरेको दुईटा पाटामा गहुँ काटेर छरेको ती मकै सबै सुकेर गइसक्यो। यही गाउँ यस्तो चाल छ, मुसा र चरालाई भएको छ। अब
यिनीहरूका बुढाबुढीले यति सानो गह्रो नि काटेर सकेका छैनन्, मैले दुइटा सकेर आइसकेँ। के गरेर बसेको होला हो गाँठे? अलि झमझम काट्नुपर्छ नि। आनाङ टल्याङ गरेछ, गफ गरेछ, किन हुन्थ्यो त्यसो गरेर? भात त खानु पर्ला भरे बेलुका।
होइन, यो तिम्रो जस्तो दिन हो र हाम्रो बुढाबुढी हौँ, तिम्रा दिनमा त हामीले 7वटा पाटा भ्याउँथ्यौँ यतिखेर। साह्रै चोथाले बुढाबुढी भयो भने तेरो पनि दिन आउँछ भोलि बिहान बुढाबुढी हुनु।
कस्तो खालको बुहारी रहेछ तिमी जस्तो जवानी हो र हाम्रो, हामी यस्तो बुढाबुढी भएर बल्ल बल्ल यति काटिरहेछौँ, भ्याइ नभ्याइ। ऊ कान्छी सुत्यो होला नि त्यहाँ लम्पसात पारेर, खै के भन्ने यिनीहरूलाई?
कति घुर्किला मलाई मात्रै। मेरो बाआमा त हजुरहरू जस्तै बुढा छन्, काम गर्छन्, हगाइदिए मुताइदिए सात काल नगाइदिए आउँछ खाने नि त कान्छी बुहारीले नि त खालिने, एउटा मासुको गेडो दुइटा बनाउने भन्छन् आउँछमा त। कति घुर्की लगाइरह मलाई मात्रै, कान्छी बुहारीलाई पनि बोलाएर लाउने नि काममा, मलाई मात्रै होइन त। म नि सक्दिनँ भोलिदेखि गर्न त, गरे गरे हो। कान्छी बुहारी बोलाउनु हुँदैन बाबु तपाईँले, आमाले नि त कान्छी बुहारी बोलाउनुहुन्छ, काम लाउनुहुन्छ, ऊ चाहिँ मजाले सुतेको छ, अनि म चाहिँ काममा धसिरहँ। मेरो बा आमा नि धसिरहेछ नि त, हजुरहरू नि गर्नु सक्नुहुन्छ गर्नु, नभए छोराहरूलाई बोलाउनु। अब म यसरी सक्दिनँ, म त गएँ घर, म नि गएर सुत्दिने हो ड्याङ्ग्राङ्ग लाएर, जेसुकै गर्नु हजुर।
ओहो क्या भन्छस्, साह्रै चोथाले छस् त। तेरा उमेर हामीले पनि कति काम गरियो गरियो नि, अहिले यो बुढेसकाल यसो गरेनन् उसो गरेनन् भनेर कहाँ त के अरे उहाँदेखि यहाँसम्म आयौँ है बुढो, कति ह्यापेर बोलेको हो के? उमेर छँदा हो के काम? अब बुढेसकाल यति गरे मेरा सासू ससुराले ठिकै गरे खान् भन्नु छैन। अझै साँझ भात खान पर्छ, त्यही भात खान पर्छ भनेर त दुःख सुख सकि नसकी गरेको नि, कति ह्यापेको
हो नि त, यो बुहारी नि कस्तो खालका हुन्, मरिमरि काम गरिरहेको छु, थोरै भयो नि धेरै भयो नि गरिरहेको छु नि। फेरि त्यो कान्छी चाहिँ के गरे त्यहाँ लम्पसात पारेर सुतिरहेको के, कोही नभए केही नभएको जस्तो गरेर। हेर बुढी, तिमीले कहाँ गएको थियौ भनेको थियौ नि, म हौ त्यो मिज्जू कहाँ गएको थिएँ, त्यो मिज्जूलाई भेट्दाखेरि एकछिन बसेर गफ गरौँ भनियो। त्यो मिज्जूसँग बस्दा गफ गरेर बस्दाखेरि मलाई शत्रु छ भनेर भन्यो। मैले अनि यसो भने छैन मिज्जू, मेरो शत्रु कोही पनि छैन भन्दाखेरि त्यो मिज्जूले तपाईँको छोरा कतिवटा छ भनेर सोध्यो। मैले दुईवटा छ भने। मिज्जूले भन्नुभएको थियो त्यो सानै छन् भन्नुभएको थियो, त्यो ठुलो भएपछि थाहा पाउला तिनै हुन् शत्रु भनेर भन्नुभएको थियो। त्यही कुरालाई मलाई खट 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 खाइरहेको छ बुढी।
हो त नि, के कुरा गर्नुहुन्छ र? 12 भाइ छोरा 18 भाइ नाति, बुढाबुढीको ढोक्रो काँधैमाथि भन्ने उखान थियो, त्यही उखानले मेल खायो हामीलाई। के गर्नु, छोरा पायो अर्कैका छोरीसित मस्त छन्, छोरी पायो अर्कैका छोरासित गइहाले। यो दुःखले कहिल्यै छोडेन, याद पाखुरा दरा छन्जेल त कसैको केही डर लाग्थेन, कसैको कुराले हामीलाई छुँदै छुन्थेन। अहिले त अब गर्नै सक्नु छोडियो, यसरी बसेर थचक्क बस्ने बनाए यति सुरको गाउँ काँडा। अब के गर्नु, कति गाह्रो हुने भयो, कति गाह्रो हुने भयो। के उमेरै भइसक्यो 80, झन् ठुला दुःखले घेरेको भन्ने गन्धर्वहरूले गीत गाउँथे ऊ जमानामा। त्यही मनमा झलझली आउन थाल्यो, यस्तो भएछ के भनेको होला भन्थ्यौँ हामी बालापनमा। अहिले त त्यही कुराले कति छुन थाल्यो। यो बुढेसकाल लासी सबैतिरबाट हेला भइदो रहेछ, गरी खान सकिन्न, अनि अर्का छोरीका वचन सहेर बस्न पर्ने, छोरा त्यस्तै जोइटिङ्ग्रे भइदिए के लाग्छ र। त्यही भएर हजुरको मिज्जूले भनेको कुरा सही हो कि आफ्नै घरै आफ्नै सन्तान रहेछ दुश्मन, अरू दुश्मन खोज्न बाहिर जान पर्दो रहेछ बुढा।
हुन त हो बुढी, अभागी खप्पर वचनको थप्पर खाँदै बस्नु परेछ, अब के गर्ने त?
धुनी बुढा अब के गर्ने, न तपाईँले केही गर्न सक्नुहुन्छ न मैले केही गर्न सक्छु। छोराको हालत यस्तै छ, छिटै हिँड्दा हिँड्दै घुक्रुक्क हुन पाए त बरु यो परानले सुख पाउँथे होला। यति गर्दा गर्दै त यिनले यति हेला गर्छन्, अझै गर्नै सक्न छोड्यौँ भने त हाम्रो के हालत होला। हे भगवान्, हामीलाई सजिलरी लैदेऊ। गाह्रो हुने भयो, बाँच्न गाह्रो हुने भयो। यस्ता जमाना आए, छोराछोरीले हेला गरेर बुहारीले हेला गरेर दुःख पाउने जमाना आए। वृद्ध वृद्ध के गरौँ, यस्तो कसैलाई पनि हुन नपरोस्।
अब के गर्ने त बुढी, तिर्खनी लगाइसक्यो, बरु छक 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 गर्दै पानी खानलाई जाउँ अब।
खै महारानी अझसम्म डङरङ्ग सुतिरहेको छिस्? उठे गिद्धले सिनो खाएर डङरङ्ग घाम ताप्दाखेरि तापिरहेको छ गाँठे यसले त। सास ससुरा गाउँ काटेर खानु, म पनि गाउँ काटेर आएँ, दुःख भएर तँलाई पनि चाहिहाल्छ हो। एउटा मासु दिएर त दुई भाग लाउँछन्, सम्पत्ति मेरो मलिहालिस् भोलि। उठे कति सुत्यो कि गिद्धको आएर त? गिद्धले नखाइछ नि मासु छ, सुत्या छ, बोसो लाया छ, मुर्रा भैँसी जस्तो सुत्या छ। उठाए कति सुतेको?
के रे मलाई मुर्रा भैँसी जस्तो देख्यौ तिमीले? अलि होस पुऱ्याएर बोल है दिदी। मुर्रा भैँसी जस्तो अरे मलाई त। अहिले मुखसुख च्यातिदिन्छु नि फेरि।
के रे के रे मेरो मुख च्यात्ने ल च्यातेर हेर त, देखाउ त।
के न्यु खोज्न आएको हो?
तिमी चाहिँ किन न्यु खोजेको?
मेरो पहिलेको कमाएको पैसा खाँदा पनि तपाईँलाई के मतलब? सक्नुहुन्छ भने तपाईँ पनि कमाएर खानु नि त।
के हुँदैछ यहाँ?
पठाइहाल्छन्, मेरो पनि कमाखान खेती गरेका छन्, पालेका छन्,
अर्काको पहिले पठाएको पैसा खाँदाखेरि तिमीलाई हेरेर कति रिस हो। आफ्नो पहिले कमाउने कुरा होइन र त।
रिस भइहाल्छ नि, काम गर्नु पर्यो नि।
के हुँदैछ यहाँ? म त केही कुरै बुझिनँ।
गाली गरेको गरे गरेर मुख च्यात्ने रे त मलाई यसले।
मुख मात्र होइन, उस्तै फेरि हात खुट्टा पनि भाँचिदिन्छु म त।
ओए भाउजू,
अनि हाम्रो हातमा चाहिँ दही जाँदैन र यो चोथाले मेरो मुख च्यात्ने भएछ होइन हो?
ए तिम्रो मुख मात्र होइन दिदी, पर्यायो भने नि मैले यसरी जग्गा यसरी
ओए भाउजू, ओए भाउजू, के गरेको?
सुते बेलामा मजाले सुते बेलामा आएर उठाउँदै रहेछन् है, कति न कुबै।
अनि तपाईँ पनि काममा जान पर्दैन र भने सुतेर बस्ने हो दिउँसो भन्दा।
ए आफ्नो पहिले कमाएर पठाउँछ, म त मजाले खाने हो सुत्ने।
तिमी पनि धेरै नबोल है भाउजू, धेरै फुर्ती लाउने काम नगरेर। खुब घरको राजा बन्नेहरू छिन्, तिम्रो पहिले कमा छ भनेर यहाँ राजा बन्न पाइन्छ? बाउमा छन् अझै, बाउको कमाइमा बसेका छौँ हामी सबै।
तपाईँ धेरै नबोल्नु है नानी, मेरो त बुढोले विदेशमा मजाले कमाछ, मजाले खान्छु, डङलङ्ग सुत्छु। तपाईँहरूलाई के टाउको दुखाइ छ? अझ बढी बोल्दै रहेछ है यी दिदी, मजाले खाना खाएर सुते बेलामा आएर अर्कालाई डिस्टर्ब गरेर।
मलामीलाई नि भारी उनीहरू कपाल कपाल खा, मलामीलाई नि भारी होला भोलिपर्सि मरेपछि।
के रे तिमीलाई के मतलब त? तिमीले बोकेर जाने हो र मलाई? आफूले जाने जसरी गर्दै रहेछ है।
तँलाई लजा
मारी मलाई पनि
हो तिमीहरू यस्तै लड, म तमासा हेरेर बस्छु के लाजरका।
अब तपाईँ सुतिराखेको बेलामा
आफ्नो आफ्नो सम्पत्ति, आफ्नो आफ्नो सम्पत्ति खान सक्दैनौ लोन्डी भएका।
मैले आफ्नै सम्पत्ति त खाएको नि। ऊ एउटी महारानी बनाउँदै आएर मजाले
अलिकति पनि लाज लाग्दैन मेरो अगाडि लड्नलाई?
महारानीले आफ्नो सम्पत्ति खा भनेपछि हामीले त कमाइ गरेको छ नि।
के त्यही नोट खाएर त सुत्यो भने किन उठाउन आयो त अर्कालाई?
अनि भात त खानु पर्ला नि त।
आफ्नै पहिले कमाएर पैसा पठाइदिनु।
त्यो पैसा पठाउँछ, त्यो पैसा भात खानु पर्दैन। खेती चाहिँ कसले गर्छ नि? बुढा बाबामा खेती गरेर खानु किन खानु पर्छ भात? पैसा खान, गम गम पैसा खा, किन खानु पर्यो भात? बाबाआमा हेर मरिमरि काम गरेर खानु बुढा बाबाआमा, अलिकति लाज लाग्दैन बुहारी भएपछि? अझ उल्टो मैला भुत्ल्याउनु पो आउँछ गाँठे।
भुताल्छु नि, अहिले त भुताले मात्र हो, धेरै बोल्यो भने त भुतै भाँचिन्छु म त।
माइतीबाट के के ल्याए जस्तो गर्छ है गाँठे।
तिमीले त के ल्याएछौ एउटा?
तैँले के ल्याएको छस् र? अचकाले गर्दा हुन्न त्यो बाबाआमा के भन्ला? बाबाआमाको आँसु लाग्दैन तिमीलाई?
लाग्दैन मलाई त।
बुढालाई बोलाउने हो फोन गरेर, काम गर्नु हो बराबरी बोलाउनु पऱ्यो नि।
बोलाउनु न त।
सधैँभरि बसेको छ, उत्तानबाट सुतेर खाएको छ, लाउरी भैँसी जस्तो मोटाकी छे,
रिसलाई तिमी पनि खाउ न, रिसलाई तिमी पनि मोटाउ न। अर्काले खाएको लाएको कति रिस गरेको। यो देउरानी जेठानीको जात त यस्तै के छ्या।
गर्नु पऱ्यो नि। यस्तै हुन्छन्, भिन्दै बस्छु म त अब।
नकराउनु के भाउजू नभए तपाईँ यस्तै कराउने हो?
तपाईँको भाउजूलाई सम्झाउनु न, मलाई के भन्नुभएको छ? आफै आएर न्यु खोज्या त हो नि, म हो र?
अनि के तपाईँ अर्का भाउजू हो र? तपाईँ त मेरो भाउजू हो के? दुवैजना बराबर हो मेरो लागि।
अर्का जस्तै गर्नुहुन्छ तपाईँको भाउजूले।
पराछन्
गरेको छैन, गरेको छैन, बहिनी जस्तै गरी माया गरेको छु मैले पनि।
म त यो घरको मान्छे नै होइन जस्तो गर्नुहुन्छ। इस गर्यो माया त, माया गरेको थाहा भइहाल्यो नि।
किन नगर्नु त? इस गरेर नि लाग्नु पऱ्यो नि तँलाई पनि, माया गरेर जस्तै बहिनी जस्तो गरेर राख जस्तो देख्न पऱ्यो नि दिदीले गरेर।
ऊ भई माया त बहिनी जस्तो रे, अझ बहिनी जस्तो गरेर राखे कि को जस्तो गरेर राखे त मलाई थाहा छँदैछ नि। के मुखले ठिक्क पार्नु पर्यो, बेहोराले देखिहालेछ उसले।
देखा छैन, देखा छैन, घर झगडा भइहाल्छ नि भित्र जहिले नि,
देखा छैन। घर झगडा।
तिमीहरूको आज दिनभरि तिमीहरू यस्तै झगडा गरेर बस्ने हो कि के हो?
निस्किनु पऱ्यो नि काममा। अनि बुढा बाबामा काममा गएको छन् त अनि के गर्ने? यो गिद्दाले नखाइ छ नि मासु छ।
म त
त्यही त के यो भाउजू पनि त्यस्तै छ कि छैन त? घाँस उहाँ गोगान जानु पर्दैन।
जान्न, म त जान्न, मजाले खाने हो, मजाले सुत्ने हो। म त यस्ता यस्ती काम गरेँ छैन, माइत छ त गरिनँ। अब झन् घर आएर गर्छु त, बुढाले कति सुखमा राख्छु भनेर ल्याएको मलाई त यस्तो दुःखको काम म त गर्दिनँ।
इस माइत
इस माइ त बस्दा जस्तो हुन्छ त घर आएपछि गर्नु पऱ्यो नि काम। बुढा सासू ससुरालाई उ गरेर हुन्छ? देउरानी जेठानी मिलेर कस्तो मिले भनुन् गाउँलेले, तल्लाहरूकाले नि कुरा काटेका छन्, माथिल्लाहरूकाले नि कुरा काटेका छन्, पल्लाहरूकाले नि कुरा काटेका छन्। तेरो देउरानी त कति भन्छन्, अब के भन्ने मैले? उत्तानबाट
मिले जस्तो त तिम्रो बेहोरा हुनु पर्यो नि त।
सुते सिधै व्यवहार हुन्छ?
के रे रिसलाई तिमी पनि मजाले सुतेर बस न। मैले तिमीलाई घाँस काट्न जाऊ, गहुँ काट्न जाऊ भनेर भनेको छु र तिम्रो आफ्नै रहरले गएको त, अनि मैले जाऊ जाऊ भनेर यसरी तानेर लतारे होइन के अरे?
बुढा बाबा सासू ससुरा बारीमा गहुँ काट्न गएका छन्, तिमी र जस्तो बुद्धि नभए र गाउँले कुरा काट्छन्, जान परेन। तिमी जस्तो हो र हामी त संस्कारमा हुर्किया छोरी पऱ्यौँ।
इस, अनुहार हेर्दा नि संस्कारमै उठे जस्तो छ।
त्यही त तिम्रो पनि त्यस्तै त छ नि। अनि घरमा बसेर खा जस्तो हुँदैन। बाबुआमा बुढा काम गरे मनले मान्नु पऱ्यो नि। हाम्रो त बुढा बाबुआमा हुँदा त हामी त घर राखेर पाल्थ्यौँ। सासु ससुरा तिम्रो नि हो, मेरो नि हो, काम नलाइकन खाटा राखेर पाल्नुपर्छ भने थाहा छैन? आफू मात्रै सुँगो काटेर हुन्छ? संस्कारी बाबुको छोरीको पारा यही हो कि छेस तेरो बाबुआमाले दिएछ तँलाई केही पनि देखाइने।
के रे के भनिस् रे? मेरो बाबुआमालाई खुब धाक लाउँदै रहेछ, तेरो बाबुआमाले खुब संस्कार सिकाउनु तँलाई।
अनि त्यही त सिकाएको छ त हामीलाई त।
अर्काको बाबुआमालाई दोष लाउने
हामी सासूसँग गाउँ काट्न जान्छौँ, घाँस काट्न जान्छौँ, नगर्नु बा आमा भन्छौँ। तिमी जस्तो डङरङ्ग सुत्ने होइन। सासु ससुरालाई यसो कि पानी तिर्खा लागेको छ कि एक अम्फारा पानी लगाउँदेऊ तिमीले खेतमा?
किन लाग्दै छैन? उयो सधैँ सुतेको मात्रै देख्ने, मैले गरेको चाहिँ कहिले नदेख्ने।
सुत्या मात्रै हो,
म यहाँ आइदिए सधैँ सुतेरै बसेको छु र खुब कामै नछोए जस्तो गर्ने के मलाई त।
सुतेर बस्यो हो। दिनको तिर्खा लाएर प्याक प्याक भएर बोलाउँदाखेरि फोन गर्दा फोन उठाउँदिनौ।
गरेर फोन कसले गरेर रहेछ मलाई फोन?
मैले गरेको नि।
तेरिका तपाईँहरू कति झगडा गरे कि अब भयो भने।
कति आरोप लाग्यो कि मलाई, कति आरोप लाग्यो त्यसै केही काम नछोए जस्तो गर्ने काम।
अनि
तपाईँ जाउँ त, तपाईँ जाउँ न। अनि भाउजू तपाईँ पनि धेरै मुख मुखै नलाग्नुहोस् के, केही कुरा त सुनेर बस्ने हुन्छ त।
सुनेर त बसेको थिएँ ऊ तपाईँको भाउजू भनाउँदै आएर किच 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 गरेपछि अनि कति सुनेर बस्ने हो र?
अनि तपाईँले खुरुखुरु काममा जान्न,
गएकै त छ नि म पनि।
सुत्ने जेसु गर्नु।
सधैँ सुतेको मात्रै देख्दो रहेछ यिनीहरूले त मलाई के।
साह्रै गाह्रो भयो। दिनभरि गहुँ काटेर आउँदा घर आउँदाखेरि चुलामा भाँडा जहाँको तहीँ छन्, यता भाँडा पल्ट्याछन्, उता भाँडा पल्ट्याछन्, घुर कसेर डङरङ्गै छ, मान्छे उत्ता नजर लाएर सुत्या छन्। के हो यस्तो कुरा? आज त थकाइ लागेछ, हामीले पनि केही नखाइकन सुतौँ, आज के गर्दा रहेछन् है? हामीलाई दल्न पल्केर यिनीहरूले हेर्नै छोडे। साह्रै गाह्रो भयो। यसो घर आएर केही बनाएछन् कि भनेर आउँदा केही छैन, गाउरी ढलिया छ, भाँडा जुठा त्यसै छन् बिहानदेखिका। थाकेर आयो, घर आउँदा यो पारा छ। कोही डङलङ्ग उत्ताना जरा लाएर सुतेका छन्, कसैले भुइँ थर्काएर आउँछन्। साह्रै गाह्रो भयो, साह्रै गाह्रो भयो, के गर्नु? आज त म त केही पकाउन सक्दिनँ, आज भोकै सुतौँ। ओह, म त सक्दिनँ, साह्रै गाह्रो भयो।
आज केही नखाऊँ, के गर्दा रहेछन् हेरौँ त हामीले पनि। सधैँ काम गरेर थाकेर आयो, आफै चुल्हा जलाउनु पर्ने, कति साह्रो हो।
भइहाल्यो नि त बुढी, अब के गर्ने त? पानी खाएर मात्रै सकिँदैन, यत्रो दिनभरि खेत गएर आएछु, एक छाक त खानु पर्ला नि।
खान त पर्यो नि बुढा, नखाएर त फेरि भोलि बिहान उठ्नै सकिन्न, गोडा टेक्नै सकिन्न। काममा नगए मेला नगए यिनले उठीबास लगाउँछन्, यिनको अधीनमा बस्न पर्ने छ। के गर्ने? त्यो छोरी बनाउँदैन कहाँ गइछे? यसो कहिले कहिले त त्यसले पकाउँथे, आजभोलि त फेरि पकाउँदा नि पकाउँदिने, कहाँ गइछे त्यो? आएर यसो पकाए नि त हुन्थ्यो नि, यति गाह्रो भएछ मलाई त।
हो नि त बुढी, छोरीको चाल यस्तो छ, के भन्ने खै। एउटा खुट्टा भित्र भयो, एउटा खुट्टा बाहिर छ, कहाँ गयो अत्तो पत्तो छैन, कसलाई के भन्ने हो खै। न खेत आएसो यसो आएर गहुँ काटिदिए पनि हुन्थ्यो, नभए घरमा यसो खानासाना बनाइदिए नि हुन्थ्यो। फेरि हेर त हेर त यो बुहारीहरूको चाल, के गर्ने होला बुढी?
खै के गर्न सकिन्छ र हामीले? छोरै त्यस्तै जैटिङ्ग्रे भएपछि खै छोराले त नलाएका स्वास्नी, ज्वाइँले त नलाएका छोरी भन्ने उखान छ, त्यही पारा भयो हाम्रा घर। न छोरी तहका भए, न छोरा तहका भए, न बुहारी तहका ल्याए। के भन्न सकिन्छ र? छोरा गुनाका बुहारी हुन्। अब छोरैले हामीलाई टेर बाटो लाउन्नन्, अनि छोरीले के टेर्थे र? के गर्ने? बाउआमा कस्तो हो, बाउआमालाई के गर्न पर्छ भन्ने यिनलाई केही ज्ञान छैन। कस्तो उसमा जन्मेछन्, यस्तो हुनुभन्दा त म त बाँझै बस्थेँ। ए पृथ्वीलाई भारी भयो कि यिनी त के गर्न सकिँदो रहेछ र? न यसो अरूका छोरा त यसो बाहिर देश गएर कमाएर ल्याउँछन्, त्यो पनि छैन। एउटा गएको छ, ए मेरा पहिले कमाएको, मेरा पहिले कमाएको भनेर त्यो कान्छी बुहारी बनाउँदै बुरुक्क बुरुक्क भैँसी उफ्रिँदै गर्छ। अब एउटाले यहीँ लकदन लकदन गरिया छ बसिया। यस्ता छोरा भएर के हुँदो रहेछ र? बुढेसकालमा दुःख पाइने भयो बुढा। ल है सोच,
अब यिनलाई कसरी तलाउने हो भने मैले जानेछु क्या यिनलाई, यिनीहरूलाई यो छोरा बुहारी र छोरो कसरी तलाउने भने मैले जानेछु।
छोरी।
यिनलाई मेरो सम्पत्तिको दाँजो खुब खाएर उडाएको छैन होइनन्। अब कसरी गर्नुपर्छ यिनीहरूलाई मैले जानेछु के। नाति बुढी नाति हो। अब मैले यिनीहरूलाई अब छोरो कतिखेर साँझमा आउला र छोरी कतिखेर आउला त्यतिखेर म गर्छु जे गरे पनि। यो एउटा जेठो छोरा छ, दुई थाल भात खाएर लख्रङ लख्रङ तास खेल्न जुवा खेल्न जान्छन्, रक्सीभट्टीमा जान्छन्। र एउटा कान्छी बुहारी छ, डङलङ्गै खाएर सुतेछन्, बोसो भैँसी बुङ्गुर मोटा छन् मोटा छन्। अनि फेरि यो फेरि छोरी कहाँ गएको नि, छोरी पनि देखा छैन, कुकुरको पुच्छर बाङ्गिया जस्तो लङरङ लङटङ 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 कता हो कता। अब देख्छन् यिनीहरूले बाउको बिहा कस्तो हुन्छन् भनेर। यहाँ मात्रै घरमा आओस् त, खुट्टा भाँचिएर छोरालाई यहाँ मात्रै आओस् त, त्यसलाई पनि मैले लठङ लुथुङ पारेर हेर्नु न, बल्ल देख्छ त्यसले मेरो बाउको बिहा कस्तो हुन्छ भनेर। यिनीहरूलाई मैले जानेछु।
आमा कस्तो भोक लाग्यो मलाई त, भात पकाउनु भयो?
के को भोक लाग्छ भने, के को भोक लाग्छ भने, तेरो बाउको कमाइ छ र भात खान्छु भनेको दिनभरि कता लन्टङ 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 गरेर हिँड्ने, यहाँ आमा भातले भनेर लाज लाग्दैन तँलाई? दिनभरि खेतमा काम गरेर आयो, भात तैँले भात पकाउनु सक्दैनस्, काम गरिदिस्।
तिमी मेरो बाउ होइनौ र? तिमीले कमाएको खान नमिल्ने मैले? तिमी मेरो बाउ होइनौ भने मेरो बाउ देखाइदेऊ न, म गइहाल्छु नि, त्यही गएर खान्छु। अझ भात पकाउनु त सकिहाल्थ्यौ नि, भोक लागेर यहाँ मुसा दुगुरिसक्यो पेटमा।
तेरो बाउ त उहाँ छ मसान घाटमा, तैँले बाउ आमा भनिबसी त यहाँ मजाले खान पाउँथिस्, मजाले बस्न पाउँथिस्। देखेन दिनभरि त्यत्रो काम गरे, भोक लाग्यो अरे।
काम गर्ने त थियो त भाउजूहरू, भाउजूहरूलाई काम लाउन सक्नुहुन्न? मैले त गर्दिनँ। मलाई म पनि के काममा त गएको, बिकामा हिँडे जस्तो लाग्छ क्या हो।
बस न छोरी बस। तैँले भाउजूहरूलाई काम लगाएनन् भन्छेस्, तेरो भाउजूहरूले हामीलाई टेर्ने भएको एउटीले उही गहुँ काट्दा काट्दै थर्काएर अहिलेसम्म एउटा घर गहुँ नकाट्ने, मैले यति काटिसकेँ भनेर थर्काई। घर आउँदा अर्की हात्ती नै सुती छ, बिहानका भाँडा त्यसै छन्, गाग्रीमा पानी छैन, जुठा भाँडा जुठेल्न छन्, तिर्खा लाएर पक्या पक्या भएर पानी खान आउँदा गाग्रीमा पानी छैन। अनि हामीलाई कसले सेवा गर्ने, कसले दया गर्ने? यत्तिकै थाकेर यहाँ आएर बसे हम छोरी, के गर्ने त? अनि भोकाएर आएँ भन्छेस्। अब हामी थुपुक्क घर बसे भए त पकाउँदै खानिदिँदै गर्थ्यौँ नि, घर बस्नेले पकाउँदैनन्। मेला पनि गर, तिमी बुढाबुढी जाऊ, यहाँ पनि गर भने हन्, उनी महारानी भएर हिँडे हन्। एउटी मेरो पैको कमाइ भन्छन्, अर्की पनि भैमाना भाँडा भइन्, उसले नगरेपछि मलाई के खान्छौ भन्ने, त छाड कि म छाड, यिनीहरूको रिसारिसले गर्दा हाम्रो घर भाँडियो छोरी। अब तैँले पनि हामीप्रति दया गरिदिनुहोस् भने हाम्रो दया गर्ने को? हे प्रभु, हामीले त दुःख पाउने भयो मर्ने बेला।
धेरै भगवान्लाई मात्रै सम्झेर पनि नबसेर तिमीहरू आफ्नै बुद्धिले आफै बिग्रेका हौ के? किन खर्याङ खर्याङ गर्दै त्यहाँ गहुँ काट्न जानु पर्यो र बारी बारी? भाउजूले गरे गर्छन् नगरे गर्दैनन्, त्यही बसे पनि बसिरहेको छ। तिमीहरूलाई के टाउको दुखाइ भयो त नि? आफू खर्याङ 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 गर्दै त्यहाँनु ए जताकतै गाउँ चार्छन् अनि दुःख आफैलाई हुन्छ। तिमीहरूलाई त बसी बसी खान पुग्छ है, फेरि के को भनेर क्वेसन गर्नु होला। फेरि त्यो भत्ताको पैसाले 12-12 हजार आउँछ त, 12 दुना त 24,000 भयो, 24,000ले त वर्षौँ खाना हुन्छ। त्यही खानी बस्ने गरे भने हुन्थ्यो र किन खर्याङ खर्याङ गर्दै गहुँ काट्न जानु परेर? म त अब त गर्दिनँ आमा, म त अर्का घर जाने हो। ए माइत बस्नु जाने त मजाले बस्ने खाने मसमोज गर्ने हेर्ने आमा।
तैँले त भन्छेस् छोरी, कहाँ मनले मान्दो रहेछ र जेसुकै होस् भन्न। बारीमा हेर्दा चरा मुसाले गहुँ सिद्धै सक्न लाछन्, मकै छरे अरूहरूले सबले मकै छरिसके, आफ्नो बारीमा त्यही गहुँ टिक्रिङ्ग भएर बसेको छ। यिनीहरूलाई मतलबै छैन, उसले गरिन मलाई के खाँचो, उसले गरिन मलाई के खाँचो, यो मनले मान्दैन। तिनका जस्तो मन भए त हुन्थ्यो, यो मनले मानेन। अब बुढाबुढी गएर खुत्रु खुत्रु गर्न पर्यो भनेर गइयो। अब अहिले यस्तै भोकाले टट्टु परेर यहाँ आएर बसे हम, त अनि भोक्ला भन्दै आउँछेस्। हो छोरी मान्छे माइत छँदा डुल्ने हो, घुम्ने हो, ऐस गर्ने हो। अब भोलि आना अर्का घर कस्तो पर्छ कस्तो पर्छ, त्यो त हो छोरी। त्यही पनि तैँले नि अलिअलि माया दया गरे पो हामी पनि यसो ऊ हुन्थ्यो होला। न तेरो माया पाइयो न ती दाईहरूको माया पाइयो। एउटा गह कहाँ होटलमा बसेर रक्सी खाएर तास खेलेर बस्या, एउटाले मेरी स्वास्नी भने स्वास्नीलाई मात्रै पोस्या। ए बुढा भएका बाआमा यसो केही खालान्, यसो दुध खालान् भनेर केही एक सुका पठाइदिन्न। अब त्यही भएको खेती पनि पच्न दिन मन लागेन छोरी, के गर्ने त।
यिनी छोरा बुहारीको कुरै नगर, यिनीहरू केही काम लाग्नेवालामा छैन। हामी बुढाबुढी हुनिन्जेल जति पाखुरा खुट्टा पाखुरा छ नि त्यतिले गर्दै खाँदै गरौँ होला। हिँड बुढी भित्र, यति त पकाएर पनि खाउँ।
ल ल ल जाउँ आमा।
कान्छी एकदम थकाइ लाग्यो बुढी, अब एकछिन है आराम गरेर जानु पर्यो।
हस्
आजभोलि के भएको हाम्रो कान्छीलाई? कान्छी भन्दाखेरि पनि ठुसुक्क ठुस्केर गई त।
खै अचेल त्यसको बानी नै त्यस्तै भएको छ, के भयो अचेलभरि त त्यो खोइ त्यसको बानी नै त्यस्तै हो के हो, ठसक्क परिरहन्छ जहिले नि घरमा पनि राम्रोसँग बोल्दिनँ, खोइ थाहा नै भएन। भन्यो सोध्यो भने झर्किन्छ।
उस्तै परे जेठाजुको अगाडि कपाल ढाकेर हिँड्न पर्ने हो, उल्टै कान्छी भन्दाखेरि पनि मुख बिगारेर हिँड्छे। खै कस्तो कुसंस्कार भएको बुहारी ल्याएछ कान्छाले। कान्छाले पनि खन खन्ती पैसा त्यही बुहारीको नाममा पठाएको छ। खै कुन दिन त्यो बुहारीले पनि कान्छालाई न सिङ न पुच्छर बनाइन्छ, अनि त्यसपछि चाल पाउँछ त्यसले।
उसले कमाछ र बुढीलाई पठाएको छ, आफूले कमाएन लहर लहर हिँडेछ अनि कहाँबाट हुन्छ? अर्का कुरा काटेर हुन्छ र आफ्नै मानुस दुनो सोझ्याउने, आफू कमाउने र अनि देखाउने नि अरूलाई नि।
आफ्नो कुरा काटे खाना पाए, अरूको कुरा काटे गाली पाए। जाउँ बुढा, हिँड्नु घर।
अब हेर बा, हेर्नु आमा, अब जेठी र कान्छीको पनि लुछाचुलो भएछ, कान्छीको पनि चुरीफुरी मैले देखेको छु। अब यो पाराले हामी मिलेर बस्न सक्दैनौँ। अब हामीलाई चाहिँ अंशबन्डा गरिदिनु पर्यो बा।
के को अंश, के को अंश चाहियो तँलाई? हात खुट्टा छँदैछ, गरी खाने नि गएर आफ्नो आफ्नो स्वास्नी लिएर काला पानीतिर जाऊ कमाउन।
के को अंश बाँड्ने कुरा गर्नुहुन्छ कि यो दाइले र बाउले फेरि? के अंश चाहियो? छोरा त गरेर खानुपर्छ नि, गरेर खानु छैन के लखर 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 गर्छन् सबैजना। ल हेर न यो महारानीको फेरि त्यो ढङ्ग, नन्दलाई कुदेर जाने हो, हिँड्ने एउटा ढङ्गसँग छैन। बरु छुट्याउन त यिनलाई छुट्याइदिए आनन्द हुन्थ्यो कि हाम्रो पनि कान शीतल हुन्थ्यो।
के रे म छुटेर त बसेछु नि, मलाई झन् आनन्द हुन्छ छुटेर बस्ने। अन्त मेरो पहिले मजाले पैसा कमाउँछ, यहाँ गाउँमा किन बस्नु पऱ्यो र? छुटेर बस्ने त सहरमा गएर बस्छु नि म। कति न छुट्याउने भनेर दाग लाउँदो रहेछन्।
बस्ने बस्ने गएर उतै सहरतिर बसे भइहाल्यो नि, के यहाँ फुर्ती लाउनु पर्छ र? सहरमा के गाउँको जस्तो हुन्छ र? गएर बसे भइहाल्यो नि, के हामीलाई यहाँ धम्की देखाएको? खुर्को उठेर गए हुन्छ। कति न अझ सहरमा गएर बस्छु अरे।
बस्छु नि, यहाँ बसेर नि मेरै पैको कमाइ त खान्छु नि, कन्सको तिमीहरूको खान्छु र उहाँ गएर नि मेरै पैको कमाइ खान्छु। कति न खुब फुर्ती लाउँदो रहेछन्।